शिक्षा प्रणालीलाई राजनीतिक हस्तक्षेप मुक्त, प्रतिस्पर्धी र श्रम बजारसँग आबद्ध बनाउन आधारभूतदेखि उच्च तहसम्म पुनः संरचना गर्नेछौँ। शिक्षाको सबै तहमा केवल विस्तार नबढाई गुणस्तरीय सिकाइलाई प्रधान प्राथमिकता दिनेछौँ। देशको आर्थिक रूपान्तरणलाई सहयोग गर्ने दिशामा शिक्षा प्रणालीलाई अघि बढाउनेछौँ। विद्यालय शिक्षालाई सबै बालबालिकालाई आधारभूत र आवश्यक सिकाइ प्रदान गर्नेतर्फ उन्मुख गराइनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षालाई आर्थिक वृद्धि, रोजगारी र उत्पादनशीलता बढाउने मुख्य इन्जिनका रूपमा विकास गर्नेछौँ। उच्च शिक्षा क्षमता, ज्ञान, अनुसन्धान र नवप्रवर्तनको आधारशिला बनाउनेछौँ। विद्यालय म्यापिङ, विद्यालय सञ्जाल योजना, साझा गुणस्तर मापदण्ड, शिक्षक दरबन्दी मिलान तथा विद्यालय वर्गीकरण मार्फत सार्वजनिक शिक्षाको गुणस्तर सुधार गर्नेछौँ। सार्वजनिक र निजी सबै विद्यालयलाई न्यूनतम सिकाइ र समावेशीकरणको साझा मापदण्डभित्र ल्याउनेछौँ। शिक्षक र प्रधानाध्यापकलाई शिक्षा सुधारको केन्द्रमा राख्दै योग्यता, कार्यसम्पादन र पेसागत विकासमा आधारित प्रणाली लागू गर्नेछौँ। उच्च शिक्षालाई अनुसन्धानमुखी, प्रतिस्पर्धी र नवप्रवर्तन केन्द्रित बनाउँदै विश्वविद्यालय, उद्योग र अनुसन्धान संस्थाबीचको सहकार्य सुदृढ गर्नेछौँ। अनुसन्धान तथा विकास R&D का लागि छुट्टै राष्ट्रिय अनुसन्धान तथा नवप्रवर्तन कोष स्थापना गरी विज्ञान, प्रविधि, कृषि, स्वास्थ्य, ऊर्जा, कृत्रिम बुद्धिमत्ता र डिजिटल अर्थतन्त्रसँग सम्बन्धित अनुसन्धान तथा नवप्रवर्तनलाई दीर्घकालीन वित्तीय आधार प्रदान। शिक्षा प्रणालीलाई उत्पादन, उद्यमशीलता, नवप्रवर्तन र श्रम बजारसँग आबद्ध गर्नेछौँ। प्राविधिक तथा व्यावसायिक शिक्षामा राज्यको लगानी बढाई रोजगार केन्द्रित शिक्षामा जोड दिन, स्वास्थ्य, कृषि, पर्यटन तथा आधारभूत सेवा प्रवाहलाई स्थानीय सम्भावना, प्रविधि, शिक्षा, स्वास्थ्य सेवा, हरित ऊर्जा र डिजिटल सेवामा नेपाललाई आकर्षक केन्द्रका रूपमा स्थापित गर्न कूटनीतिक पहल गर्नेछौँ।
विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा स्वागतयोग्य छ। गुन्डागर्दी गर्ने, प्राध्यापक पिट्ने, क्याम्पसमा खुकुरी नचाउने, असुली गर्ने, तस्करसँग उठबस गर्ने थलो बन्द हुनैपर्छ। विद्यार्थी सङ्गठनको यस्ता विद्यार्थी सङ्गठनको काम छैन। अब विद्यार्थीलाई पढाइसँग जोड्नै पर्छ।
At Triton, management education blends ideas with real-world experiences. Guided by expert mentors, students learn to question, experiment, and innovate. Law education is active, engaging, and real. Through debates, court visits, and hands-on practice.
भने शिक्षामा सुधार गर्नको लागि चाहिँ माध्यमिक शिक्षामा अहिले 2056 सालदेखि शिक्षकको दरबन्दी बढाइएको छैन। राहत कोटा के कोटा भनेर चाहिँ करिब 45,000 शिक्षकहरू छन्, त्यसलाई चाहिँ कोटामै बदलियोस् र तिनीहरूलाई चाहिँ गरियोस्। किनभने राहतमा कोटामा बसेको टिचरले राम्रो पढाउँदै पढाउँदैन, किनभने उसले अर्को जागिर खोजिरहेको हुन्छ, बाँच्नको लागि अर्को उपायहरू खोजिरहेको हुन्छ। त्यस कारणले त्यो गरोस्। र यो चाहिँ फेरि अर्को कुरा के हो भने मधेसमा खास गरी मैले देखेको, म आफै मधेसमा 4 महिना घुमेको छु, मेरो किताब बेच्न 8वटै जिल्लामा घुमेको छु। र मधेसमा तपाईँहरूले थाहा पाइसक्नुभयो कि छैन, मधेसमा चाहिँ के छ त भन्दाखेरि कुनै पनि जिल्ला 8वटा जिल्ला के अरे शिक्षित भनेर घोषणा भएको छैन, साक्षर भनेर घोषणा भएको छैन। त्यस कारणले त्यसको लागि चाहिँ कोही न कोही काम चाहिँ योजना चाहिँ नीतिहरू आओस् भन्ने चाहिँ म चाहन्छु।
माननीय सदस्य छोटाउनुहोला।
शिक्षाको क्षेत्रमा मैले एउटा सुझाव दिन चाहेको छु, शिक्षा मन्त्रीज्यूलाई पनि भेटेर मैले सुझाव दिन चाहेको छु। पहिलो सदनको पहिलो बैठकदेखि नै मैले चाहिँ भनिरहेको छु, पढाइ होइन शिक्षा, गराइ हो। What we read in the books is not education, what we do in life is education in fact. तर हामीले हाम्रो पुर्खा होइन दाउराको भारी बोकेर, घाँसको भारी बोकेर, नुन र तेलको भारी बोकेर जीवन बिताउनु भयो। आज हामी किताबको भारी बोकेर जीवन बिताइरहेका छौँ। भरिया चाहिँ सेम भरिया नै हो हामी। त्यसो भएको कारणले गर्दाखेरि होइन सातै दिन थ्योरी किताब पढिरहनुपर्छ भन्ने कुरामा के अरे त्यसमा म त्यो मेरो सहमति छैन। अरूले लेखेको किताब पढ्दैमा हामी विद्वान भइँदैन पनि। 3 दिन मात्रै किताब पढ्ने, 4 दिन उत्पादन, निर्माण, आविष्कार, सृजना, कला, खेलकुद यसमा लगाउनुपर्छ विद्यार्थीलाई। त्यसतर्फ चाहिँ नि त्यो खालको चाहिँ नि शिक्षा नीति हामीले अख्तियार गर्नुपर्छ भन्ने महत्त्व गर्न चाहन्छु।